हाम्रो नाना हुनुहुन्छ, रुँदै मुख पुछ्दै हुनुहुन्छ।
बाई बाई। रुनु आयो सबैले। भाइ चाहिँ अगाडि बस्नु होला।
मेरो सोल्टीलाई मेरो भिडियोमा स्वागत छ।
Thank you so much है।
केही शब्द भनिदिनु न।
हाम्रो निर्जल सोल्टी के छ आइडी? मेरो एकजना मात्रै हुनुहुन्छ अरे क्या डक्टर, त्यो डक्टरले चाहिँ गर्नुहुन्छ भन्नुभएको थियो। अब हेरौँ।
ल अब यहाँ सोध्नुपर्ने हुन्छ। मित्रहरू हामी चाहिँ क्याम्पभित्र छिरिसकेको छौँ अहिले ठ्याक्कै लाएर, अनि टक्क अब हेरौँ चाहिँ खाजा आइसक्यो टक्क लाएर, मेरो आउनु बाँकी छ। अनि स्प्राइट छ, अनि त्यसपछि फेन्टा छ साथीहरू टक्क लाएर। साथीहरू रुमतिर पानी परेर यति धेरै बिजोग भइरहेको छ, यति धेरै बिजोग भइरहेको छ। ओए होस् भोलि। Hello, good morning, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। आज हामी कहाँ जाँदैछौँ र के को लागि मैले भिडियो बनाउँदैछु भन्ने पक्कै पनि तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। अनि हामी चाहिँ अहिले जानलाई रेडी भइसक्यो साथीहरू। टक्क अब जानलाई चाहिँ हामीले अटो पनि बोलाएको छौँ। माथि अब गाडीबाट पुग्नलाई चाहिँ 2 घन्टा लाग्छ साथीहरू। त्यही भएर चाहिँ अब हिँडेर जाने सम्भवै आउँदैन। 2 घन्टामा अब माथि 7 बजे पुग्नुपर्ने साथीहरू, यहाँ 6 कति बजिसक्यो। त्यही भएर हामीले अटो बोलाएको छौँ, अटो पनि आउँदैछ। टक्क अब हामी लाग्नुपर्ने हुन्छ साथीहरू। अनि मलाई यो गेटअपमा कस्तो देखेछ प्लिज कमेन्ट गर्नु है त। अनि हाम्रो
बुढीले चाहिँ
हिरोनीहरू हुनुहुन्छ।
बुढीले पूजा सुजा गरिहालेछ।
ओ हिरो
हेलो हेलो गर्दै फङ्ला।
हेर्ले त छोरो। टक्क अब सबैजना रेडी भइसक्नु भएको छ। अब हामी लाग्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू अब हामी चाहिँ लाग्यो, ब्याग स्याग बोक्यो अरे टक्क लाएर अब हामी लाग्नुपर्ने हुन्छ साथीहरू।
अब एक दुईजना अब विचार गर्नुपर्छ उसलाई।
हामी चाहिँ अब के हुन्छ भने गइन्छ। अब आज लगभग काम हुन्छ। उहाँ मैले सोल्टीलाई होइन त्यहाँ हस्पिटलको कागजातहरू सबै रेडी बनाइदिनु है बनाएको छु।
छुट्टीमा आउँछु भन।
सोल्टीले बनाइदिन्छु भन्नुभएको छ। अनि आज लगभग आज काम हुन्छ भन्दै हुनुहुन्छ सोल्टीले पनि। उहाँ चाहिँ 4 बजेदेखि उतापट्टि 4 बजेदेखि पछाडि काम हुन्छ हाम्रो चाहिँ खासमा। हाम्रो आज काम भयो भने 1-2 दिनमा हामी फर्किन्छौँ साथीहरू। अनि मौसम अहिले यस्तो भइरहेछ साथीहरू, धुम्मेर हेर्नु न पुरा ढुसी लागिरहेछ, चिसो चिसो मौसम भइरहेछ, यस्तै छ है, यस्तै छ। मित्रहरू हाम्रो गाडी पनि आइपुग्यो साथीहरू।
तपाईँहरू चाहिँ अब
हजुर अन्त टक्क हामी चाहिँ गाडीमा चढिसक्यो।
अनि यहाँ दिदीको काखमा बस्छौँ, यता अगाडि।
अनि यता हाम्रो नाना हुनुहुन्छ, रुँदै मुख पुछ्दै हुनुहुन्छ।
बाई बाई। रुनु आयो सबैले। भाइ चाहिँ अगाडि बस्नु होला।
असारको छुट्टीमा आउने अरे त।
यता निनी बाई, निनी बाई, बाई।
असारको छुट्टीमा आउँछु अरे।
ल साथीहरू अब टक्क लाग्यो है, लाग्यो। अब हामी चाहिँ खराङ आइपुग्यो। अब टक्क हामी खाजा खानु निस्क्यौँ साथीहरू। गाडी आउँदैछ अरे, टक्क अब हामी खाजा खानु निस्किनु पर्ने हुन्छ। यता के छ हो र
निङसाङ निङसाङ कस्तो राम्रो आएको।
निङसाङ? आमै के खाएको?
आ बेबी आ
यता हाम्रो समडन निङसाङले हेर न हेरेको।
आ छोरो आ।
आएको त नि मलाई यसरी ला भएर न ला
हेलो हेलो, कति मजाले हेरेको।
लुगा ओढाएको छ आफ्नो।
खोइ दिनु मलाई,
फङ्लाई देऊ पापालाई,
अनि के हो?
देऊ अर्को झिकेर दिन्छ।
खोइ हौ
पापालाई देऊ अरे।
छिटो न हात गलो।
पापालाई देऊ न, पापालाई आएको
माग्नु।
दिनु दिनु पापालाई दिनुहोस्। पापालाई दिनु न फङलाई। लु त अब छिटो हाल्छ क्या, माग्दैन खान्छ नि यसले पनि।
हाम्रो टक्क लाएर खाजा पनि आइसकेको छ, थुक्पा। अनि यता हाम्रो मैया खाँदैछ थुक्पा। समर के छ?
ठिकै छ।
अनि यता हाम्रो हेर न केटो हेरेको।
यहाँ त म त खाजा खाँदै थिएँ।
म खुवाउँछु समर भाइ आएको।
ल अब चाहिँ हामी खाएर लाग्नुपर्ने हुन्छ साथीहरू। साथीहरू टक्क अहिले चाहिँ हामी गाडीमा चढिसक्यो। अनि यता त अगाडितिर हुनुहुन्छ भाउजू,
यो अहिले यो
अगाडि हुनुहुन्छ, हामी दुईजना पछाडि। के छ?
कतिवटा खायो।
ठिक छ? ओ हिरो हेरेको हेर न मलाई।
ए फङ हेलो फङ भनिदिन्छ।
ल साथीहरू अब लाग्नुपर्ने हुन्छ है टक्क लाएर। ल साथीहरू हामी धरान निस्किसक्यौँ, सवारीमा चढिसक्यौँ। अब कति लाग्छ हामी रुम पुग्नलाई?
अब हामी 5-10 मिनट।
5-10 मिनट लाग्छ अरे।
यहाँ हेरेको हेरेको छ साथी।
टक्क अनि रुम गएर चाहिँ हामी एकछिन आराम गरेर हस्पिटलतिर लाग्नुपर्ने हुन्छ साथीहरू।
पानीपुरी खानु होला न।
यस्तो गर्मी छ नि, माथितिर चाहिँ जाडो जाडो भइरहेको थियो, अहिले यहाँ चाहिँ यति धेरै गर्मी भइरहेको छ, यति धेरै गर्मी भइरहेको छ।
त्यहाँ ए अँ त्यहाँ अगाडि म त मरेको
पानीपुरी खानु मन परेन रे
कसलाई?
तपाईँको बुढीलाई।
यहाँ बजार लाग्छ क्या।
साथीहरू हामी रुम आइसक्यौँ, टाउको दुखेर म चाहिँ सुतिसकेको।
अब चाँदरै छैन।
यस्तो टाउको दुख्यो नि साथीहरू, यस्तो टाउको दुख्यो आमामामा। फेरि त्यही माथि मान्छे खाँदेको खाँदै खाँदेको खाँदै यस्तो अप्ठ्यारो भएन साथीहरू, के भन्नुहुन्छ भने चाक दुखेर टाउको पनि त्यस्तै दुखिरहेको छ। अब चाहिँ हामी एकछिन आराम गर्नुपर्ने हुन्छ, अनि आराम गरिसकेर चाहिँ हामी हस्पिटल लाग्नुपर्ने हुन्छ साथीहरू। हस्पिटल गएर अब 4 बजी पछाडि काम भनेको छ, अब हेरौँ कति बजे अब पालो पाइन्छ साथीहरू।
जाडो
अनि त्यस्तै छ साथीहरू, अब एकछिन आराम गर्छौँ अनि जान्छौँ, टाउको दुखिरहेको छ होइन।
सामानको लाइनमा चाहिँ बसेको।
मित्रजनहरू हामी रुमबाट निस्किसक्यौँ, टक्क लाएर। घाम लागिरहेको छ, यस्तो कस्तो गर्मी छ उफ। अनि यस्तै छ। अब केमा जाने? सवारीमै जानु किन्दै, सवारीमै जानु किन्दै। उफ ठ्याक्कै ठाउँको नाम के अरे? ठ्याक्कै पानी ट्याङ्की। खोइ त आउँदैन सफारी। अनि टक्क अब चाहिँ हामी सफारीमा जानुपर्ने हुन्छ साथीहरू। टक्क खाजा साजा खाएर त्यसपछि हामी हस्पिटलतिर लाग्नुपर्ने हुन्छ है त। ल हाम्रो चाहिँ खाजा आइसक्यो, टक्क लाएर। मेरो आउनु बाँकी छ। अनि यहाँ स्प्राइट छ, अनि त्यसपछि फेन्टा छ साथीहरू। टक्क लाएर अब हामी खाजा खाएर निस्किनु पर्ने हुन्छ। ओ हिरो, कस्तो छ? कस्तो छ है?
पिङ्कु यो हाल्नु आज कस्तो बबाल हुन्छ।
हाम्रो पनि खाजा आइसकेको छ, टक्क लाएर। समर के छ? ठिक छ? टक्क अब चाहिँ खाजा खाएर हामी निस्किनु पर्ने हुन्छ। हेरौँ है त। ल यहाँ हाम्रो सोल्टी चाहिँ आइसक्नु भएको छ। के छ? ठिक छौँ हामी? ठिक छौँ, thank you. मेरो सोल्टी राजा, मेरो सोल्टीलाई मेरो भिडियोमा स्वागत छ।
Thank you so much है।
केही शब्द भनिदिनु न त।
हाम्रो निर्जल सोल्टी के छ आइडी?
मेरो निर्जल राई छ।
निर्जल राई अफिसियलले चाहिँ ट्याक्कसँगले उहाँको युट्युब च्यानललाई एकदमसँगले सबैले लाइक सेयर सब्सक्राइब होइन। अब भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला।
अब सोल्टीको पनि भिडियो आउनु छोडिगयो, किन बिजी भएर हो कि।
होइन म अब आउँछु, अब आउँछु, अब आउँछु है, अब आउँछ।
सोल्टीको पनि किराँत के छ, किराँती अरविन्द भ्लग छ साथीहरू, गएर सपोर्ट गरिदिनु होला।
किराँती अरविन्द भ्लग अब आउँछ हाम्रो भिडियो है त। ल
ल जाउँ अब कता जानु।
तपाईँ यतैबाट
ल अब चाहिँ हामी क्याम्पतिर लाग्नुपर्ने हुन्छ साथीहरू। ओके ल मित्रहरू, हामी चाहिँ क्याम्पभित्र छिरिसकेको छौँ अहिले ठ्याक्कै लाएर। अनि टक्क अब हेरौँ के हुन्छ। आज लगभग ढिलो भइसक्यो जस्तो लागेको छ, आज काम भएन नि, भोलि अलिक चाँडै आएर गर्नुपर्ने हुन्छ साथीहरू।
आज त अब 4:30 भइसक्यो कि 3:30मा आएर एउटा मात्रै डक्टर चाहिँ ठ्याक्कै भनौँ न एकजना मात्रै हुनुहुन्छ अरे क्या डक्टर। त्यही डक्टरले चाहिँ गर्नुहुन्छ भनेर भन्नुहुँदै थियो। अब हेरौँ के
ल अब यहाँ सोध्नुपर्ने हुन्छ के कस्तो। अब आज भ्याइयो भने भ्याइयो, भ्याइएन भने भोलि गर्नुपर्ने हुन्छ। ल साथीहरू हाम्रो चाहिँ अब टक्क लाएर कामसाम हुने भइसक्यो। र सोल्टीले हाम्रो काम मिलाइदिइसक्नु भएको छ। अनि टक्क लाएर अब रिपोर्ट भरे आउँछ।
गर्दाखेरि
अहिले डक्टर एकछिन पर्खिरहेको छौँ हामीले चाहिँ। डक्टर आएपछि लगभग के भन्छ रिपोर्ट पनि आइहाल्छ आज। अनि भोलितिर डक्टरलाई देखाएर पर्सितिर हामी लगभग फर्किन्छ होला साथीहरू। अनि टक्क लाएर
ट्याक्क लगाएर हस्पिटलभित्र हाम्रो यात्रा एकदम
हस्पिटलभित्र अहिले चाहिँ यस्तो गर्मी छ फेरि साथीहरू, यस्तो गर्मी छ, गर्मी चाहिँ उडा गर्मी के। कता बस्नु सोडी
यतातिर चाहिँ बस्नु हावा खाँदै तलतिरपट्टि
भयो भने भोलि बिहान फेरि भेटौँ ल। ल
अब ठ्याक्कैसँगले भोलि भेट्नुपर्छ होइन। अब आज यस्तै यस्तै हो। अब त्यहाँ ठ्याक्कै अब मिलेकै छ, गएर कतिवटा डक्टर आउनुहुन्छ, चेक जाँच गरेर राम्रोसँग जानु।
ल
तपाईँलाई बधाई, अग्रिम बधाई।
ल ल सोडी, ल ल भाइ सोडी, ल ल अब सोडी पनि जानुहुन्छ अब भोलितिर, लगभग भोलि बिहानतिर अब सोडी आउनुहुन्छ। त्यसपछि हामी भेटिसकेपछि भोलि काम हुन्छ साथीहरू। अहिले चाहिँ टक्क अब रिपोर्ट सिपोर्ट लिएर गइन्छ, त्यसपछि भोलि मात्रै डक्टरलाई देखाउने, भोलि मात्रै डक्टरले हेर्छ अरे साथीहरू। त्यही भएर हामी भोलि पनि बस्नुपर्ने हुन्छ अब। ल ल साथीहरू, हामी चाहिँ अब हस्पिटलबाट बाहिर निस्किरहेको छौँ। अहिले ठ्याक्कै भन्नुपर्दा भानु चोकनिर छौँ हामी। टक्क अब चाहिँ अहिले हामी घरतिर जाँदैछौँ साथीहरू। हस्पिटलको काम लगभग सबै चिज सकिसक्यो। अनि यता हाम्रो भाउजूहरू, ल साथीहरू, यहाँ के को जुलुस हौ, के को जुलुस आइरहेको छ यहाँनिर, के को हो? समावेशी समानुपातिक समाज सबैको लागि। कोही के थियो राम्रोसँग पढ्नै पाएन साथीहरू। जुलुस चाहिँ के को जुलुस निकालिरहेको छ त्यहाँनिर। ल ल म के साह्रो यहाँ त अब यहाँ अलिअलि किनमेल गर्नुपर्छ होला भनेर सोचेको साथीहरू। हेरौँ के हुन्छ अब, के हेर्ने भनेको साथीहरू। हामी टक्क भान्चोकबाट लाग्यो साथीहरू रुमतिर। पानी परेर यति धेरै बिजोग भइरहेछ, यति धेरै बिजोग भइरहेछ। ए होस् भोलि। अनि टक्क अहिले यहाँ देख्न सक्नुहुन्छ पानी परेर सबैजना हल्ला चलाउन थाल्यो। यस्तै छ, यस्तै छ, पानी पर्यो साथीहरू। ल साथीहरू अब रुममा भेटौँ है त। हामी चाहिँ रुम आइपुगिसक्यो। अनि टक्क अहिले चाहिँ बाहिर यति धेरै पानी परिरहेको छ, धेरै पानी परिरहेको छ। अनि यो मैले आज किनेको भेस्ट साथीहरू कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। 1200को भेस्ट हो साथीहरू, धेरै महँगो धेरैको त होइन। अनि ल साथीहरू, यता भाउजूहरूले पनि एक एकवटा भेस्ट किन्नु भएको थियो। 500को भेस्ट हो, 1000 रुपियाँको दुईवटा भेस्ट हो क्या यो चाहिँ। अनि यस्तै चाहिँ बाहिर पानी यति ठुलो परिरहेको छ साथीहरू, यति ठुलो पानी परिरहेको छ, हेर्नु साथीहरू देख्न सक्नुहुन्छ, यति ठुलो पानी परिरहेको छ। आजको भिडियो यस्तै हो। अब हाम्रो भोलि पनि काम हुन्छ हस्पिटलमा, थोरै काम छ। अनि त्यसपछि काम सकेर चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। र आजको भिडियो यस्तै भयो साथीहरू। गर्मी यति धेरै बढेको छ तराईमा, यति धेरै बढेको साथीहरू, म त अब खप्नै नसक्ने जस्तो गर्मी। अहिले पानी परिरहेको छ, अलिअलि शीतल भइरहेको छ। ल साथीहरू अब हामी नेक्स्ट भिडियोमा भेटौँ है त। अब मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। ओके, आजलाई यति नै। Okay, bye bye.